लिम्पियाधुरा छोडिन्न,
पार्टी एकता तोडिन्न,
लिम्पियाधुरा छोडिन्न,
पार्टी एकता तोडिन्न, पार्टी एकता तोडिन्न।
लिम्पियाधुरा छोडिन्न। सैद्धान्तिक निष्ठा एकता आजको आवश्यकता, सैद्धान्तिक निष्ठा एकता सैद्धान्तिक निष्ठा एकता, सैद्धान्तिक निष्ठा एकता।
आजको आवश्यकता, आजको आवश्यकता, आजको आवश्यकता।
लिम्पियाधुरा छोडिन्न,
पार्टी एकता तोडिन्न,
एकता तोडिन्न,
लिम्पियाधुरा छोडिन्न,
पार्टी एकता तोडिन्न, पार्टी एकता तोडिन्न।
लिम्पियाधुरा छोडिन्न। सैद्धान्तिक निष्ठा आजको आवश्यकता,
आवश्यकता, आजको आवश्यकता,
सैद्धान्तिक निष्ठा आजको आवश्यकता,
आजको आवश्यकता, आजको आवश्यकता।
देशको मुहार फेर्नु छ साथी, पार्टीभन्दा देशमा, देशको मुहार फेर्नु छ साथी,
पार्टीभन्दा देशमाथि,
देशको मुहार फेर्नु छ साथी।
पार्टीभन्दा राष्ट्रमाथि।
कम्युनिस्ट पार्टीभित्र भारतीय चलखेल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कम्युनिस्ट पार्टीभित्र भारतीय चलखेल मुर्दाबाद, कम्युनिस्ट पार्टीभित्र भारतीय चलखेल मुर्दाबाद, कम्युनिस्ट पार्टीभित्र भारतीय चलखेल मुर्दाबाद। उपस्थित आदरणीय युवा साथी, विद्यार्थी साथीहरू, यो कम्युनिस्ट नेपाल नेपाली महान अभियानका साथ केपी ओली नेतृत्वको
लाइभ हो, लाइभ। हाम्रो दाइ पनि हुनुहुँदो रहेछ रामचन्द्र।
सरकार सञ्चालनमा एकदम दीर्घकालीन नेपालीहरूको मुहार फेर्ने एकबद्धता सहित लागिरहेको अवस्थामा विभिन्न षड्यन्त्रकारीहरूले केपी ओली नेतृत्वको पार्टी, केपी ओली नेतृत्वको सरकार ढाल्न विभिन्न ठाउँबाट चलखेल गरेर यो सरकारको विरुद्ध, यो सरकार ढाल्ने विरुद्ध हरेक ठाउँबाट केपी ओली नेतृत्वको सरकारलाई स्थायित्व कसरी 5 वर्ष जनताले दिएको म्यान्डेटलाई परास्त गर्न विभिन्न षड्यन्त्रहरू रचिरहेका छन्। यसको विरुद्धमा देशका आम युवा विद्यार्थी र नागरिक समाजहरू अहिले यो केपी ओली सरकारको स्थायित्वको लागि विभिन्न देशका विभिन्न ठाउँमा केपी ओली सरकारको समर्थनमा लागिरहेका छन्। त्यसै गरी आज हामी स्वतन्त्र युवा विद्यार्थी साथीहरू दैलेखमा पनि यो केपी ओली नेतृत्वको सरकार स्थायित्वको लागि हामीले यो सरकारलाई समर्थन जनाएका छौँ। यसै क्रममा आजको यो हाम्रो छोटो मौन जुलुसलाई अन्त्य गरिदिनका लागि युवा नेता नवीन रिजाललाई, नवीन योगीलाई केही शब्द राखेर यो कार्यक्रम यही समापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद छ। आजको हाम्रो यस पार्टीभन्दा राष्ट्रमाथि राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डता र देशमा जब जब नेपालमा स्थायित्व हुन थाल्छ त्यति बेला विदेशीहरू खलबलाउने गर्छन्। आजको यस महत्त्वपूर्ण यो कार्यक्रममा सहभागिताका लागि म हाम्रो दैलेख जिल्लाका विभिन्न ठाउँहरूबाट आउनुभएका युवा विद्यार्थी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो दैलेख स्वतन्त्र युवा विद्यार्थीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको बिचमा आज यो देशमा जुन खालका परिवर्तनहरू भइरहेका छन्, यिनी सबै खालको परिवर्तनमा भारतीय विस्तारवादको चलखेल हामीले देखिरहेका छौँ। आज पनि यो देशमा, यो मुलुकमा जब नेपाली जनताले 5 वर्षको म्यान्डेट दिएर स्थायी सरकारको लागि जुन खालको एउटा जुन खालको अभिमत जाहेर गर्नुभयो, जुन खालको जनमत प्रदान गर्नुभयो, त्यो जनमतलाई आज खुल्याउनको लागि, आज आफ्नै देशको प्रधानमन्त्रीलाई खुल्याउनको लागि पार्टीभित्रैबाट विभिन्न खालका चलखेलहरू भइरहेका छन् र त्यो चलखेलको लागि हामी त्यो चलखेल बन्द गर्नका लागि, हामी एकताबद्ध बनाउनको लागि सिङ्गो नेकपा एकताबद्ध होस् भन्ने हामी कामना चाहन्छौँ। हामी केपी ओलीको व्यक्तिगत रूपमा हामी यहाँ समर्थन गर्न जुटेका होइनौँ। आज हामी यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मिता र नेपाली माटोमाथि, नेपाली अस्मितामाथि जुन खालको खेलवाड हुन खोजेको छ, जुन खालको बाह्य तत्त्वहरूले गिद्ध दृष्टि लगाइरहेका छन्, त्यो गिद्ध दृष्टिहरू लगाउनेको विरुद्धमा र नेपालीहरू, आम नेपालीहरू एक हुनुपर्छ, आम नेपालीहरूको एकता हुन जरुरी छ भन्ने हेतुका साथ आज हामी यहाँ जम्मा भएका हौँ। अरूलाई लाग्ला हामीले यो सिम्बोलिक र्याली।